हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो न्यू डे अनि न्यू भ्लगमा। अनि अहिले चाहिँ हामी
हेलो।
साँझको समयमा चाहिँ हामी सङ्गति जाँदैछौँ। बुधबारको दिन घरेलु सङ्गति रहेको छ। अनि सङ्गति चाहिँ कहाँ छ भन्दा माइला बडा बाउकोमा आज घरेलु सङ्गति छ।
नाक्सुको बुवा घर।
अनि आज चाहिँ विशेष गरेर खानपिन चाहिँ उतै हुने सरसल्लाह थियो होइन सबैजनालाई।
नाम नै थाहा छैन गाइस। बेला भएको
अनि हामी चाहिँ अहिले जाँदैछौँ है। यो हामी चाहिँ अब हामी चाहिँ जाँदैछौँ।
अनि मेरो
अनि हाम्रो यता बाटो चाहिँ यता होइन, यतादेखि चाहिँ बहिनी ज्वाइँको घर हुँदै निस्कँदै, बहिनी ज्वाइँको घरमा निस्कँदै अनि बहिनी ज्वाइँलाई पनि लिएर के गर्दैछ होइन जानेछौँ।
जाँदैछु।
अनि यस्तै छ, अझ चिसो छ, पुरै चिसो, जाडो
चिसो क्या, पुरै चिसो क्या।
जाडो छ यता।
साथीहरू, एउटा कुरा भनौँ, मैले क्या स्कुलमा आएको तपाईँलाई आइदिएको।
स्कुलमा आएको तापेर आइदिएको।
अनि चिसो। Oh my God.
आइपुग्यो हामी भन्नु त लु। ओहो, यो चाहिँ हाम्रो खोला हो। कुन खोला भन्नु त? खोलाको नामै थाहा छैन। अनि ऊ माथि चाहिँ पुल, माथि चाहिँ पुल छ है, पुल छ।
पुलमा जानु मन लाग्छ।
अनि अहिले चाहिँ हामी यी खोलाको बाटो भएर अल्फा म यहाँ जाँदैछ अगाडि दिदीहरू।
लुफा
खोलाको बाटो भएर हामी जाँदैछौँ। छोरा र ठुलो मम्मी आउँदैछ यता। हेन्सल, आज चाहिँ सङ्गति हिँड्यो हाम्रो छोरो पनि। नुवा यहाँ छ, दिदीको छोरा चाहिँ यता हो, अनि यहाँ बहिनीको छोरा चाहिँ यता। हेन्सल हिँड्दैछ हाम्रो बाबु हेन्सल। बाटो चाहिँ यस्तै छ है, घारी घारी छ, यहीँ हिँड्दैछ। कसको घर हो यो फेरि? यो घर चाहिँ रहेको छ बहिनी ज्वाइँको घर। अनि यहाँ चाहिँ भान्जा हो, अनि यहाँ छ बहिनी। नमस्कार गर ल। यहाँनिर चाहिँ म बहिनी ज्वाइँको घरमा आइसकेको छु, बहिनी ज्वाइँको घरमा आइसकेको छु। यही हो पलङ। ए ज्वाइँ पनि भित्रै हुनुहुन्छ। बत्ती बाल्दै लु। यो चाहिँ बहिनी ज्वाइँको बाल्न भनेको झन्। यहाँ छ घर, यो कोठा हो, एउटा कोठा यता। मैले जुत्ता लाएर गएँ है। अनि यहाँ खाने ठाउँ छ, दामी छ है ठाउँ छ। यो किचन हो। वा लु बडाबाको घर। अब अघि हिँडेको, आमा घर चाहिँ पर हो, अहिले हिँडेको होइन हामी है, भर्खर यति बेला आइपुगिसकेका छौँ। यहीँ हो आजको सङ्गति।
गर्मी भयो।
आसु जय मसी हो।
जय मसीह। छोराको बाउ भयो, परमेश्वरले आशिष दियो।
यीशुले जे जे गर्न र सिकाउन थाल्नुभयो ती सबका विषयमा पहिले चाहिँ वृत्तान्त गरेकै छु, त्यस दिनसम्म जबसम्म आफूले छान्नुभएका प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ उचालिनु भएन।
ए बडाबाको घर है यो चाहिँ। लु बडाबा जय मसी।
जसलाई प्रेरितहरूको पुस्तकमा जेलाई सङ्केत गर्दै लुकाले हामीलाई,
ल अब हामी आयौँ त अनि। लु आज खुसी हुनुहुन्छ?
एकदम खुसी।
जसलाई हामी लुकाको सुसमाचार भन्छौँ, त्यसको छोटो विवरण
लु आइसक्यो।
बडाबाबुको घर हेर्न आयो।
दिँदछन्। लुकाको उद्देश्य यीशुले गर्न थालेका अनि यो एउटा मानिसलाई दुवै पुस्तक लेख्नमा प्रशस्त वास्ता नगरेको भए हामीसँग यी दुवै पुस्तक
जतिकै सर्दो रहेछ सन्धे रुखमा।
फुपू फुपाजु लु नमस्कार है फुपा फुपाजु। कतिखेर आउनु भएको? ए
ल्याउनु नयाँ मान्छे चाहिँ त
ल
आफू छोइराख्नु पर्दैन होला।
धनको लोभमा सबै
परेको लौन बिन्ती आज मैले चढाए, लौन।
अर्जी मेरो सुनिदेऊ लौ है चढाए।